मतलब कृष्ण सुनौनी सम्मान पत्र।
नाचौँ नाचौँ लाग्न मलाई पनि क्या त क्या।
यो जुसहरू। अब चाहिँ छ बनाउने कार्यक्रम आज नै, भोलि भ्याउँदैन र आज नै छ बनाउँदैछ अब।
Hello, good morning everyone, welcome back to our YouTube channel. अहिले चाहिँ हाम्रो बज्दैछ 7:30 होला है। अन्त यहाँ चाहिँ याङछेन छ हो। अनि आज पूजा, आज बुद्ध जयन्ती हो। आज चाहिँ एकदम अस्पिसियस मोमेन्ट।
सबैलाई गुड मर्निङ छ। पहिला चाहिँ सबैभन्दा पहिला गुड मर्निङ अनि ह्याप्पी बुद्ध पूर्णिमा छ सबैजनालाई। हाम्रो जति पनि भएको युट्युबमा भएको हाम्रो युट्युब फ्यामिलीहरूलाई सबैलाई ह्याप्पी बुद्ध पूर्णिमा छ। सबैले मजाले राम्रोसँगले मनाउनु होला र हामी पनि मनाउँदैछु यहाँ। हामी पनि मनाउँदैछु। अब एकछिनमा जाने गुम्बा।
भनिदेऊ न ह्याप्पी बुद्ध जयन्ती भनिदेऊ, छिटो भनिदेऊ न ह्याप्पी बुद्ध जयन्ती भनिदेऊ।
यो धुप पनि यहाँ जुन यति
मुम्बई जाने
हेरिबसौँ यहाँ मामको दैलोमा उभिएर माम कतिखेर आउँछ भनेर बाटो हेरिरहन्छ हाम्रो यहाँ छैन।
हिजो पनि बाबा आयो भन्दा कुदेर गएको खाना खाँदा भन्दा
अनि दर्शन गरेर अनि आउने। हामी 10-11 बजी आइपुग्छ होला। उहाँ त ढिलो हुन्छ।
सक्यो होला हौ। के भन्छ
सकिला
सक्यो बाबारी।
हेराउने दिदीलाई आज होइन उनीहरू नाच्दा हामी पनि गएर भित्र घुसेर नाचौँ नाचौँ लाग्न मलाई पनि क्या त क्या दामी यस्तो यस्तो गर्दै थियो यो हल्लाउँदै यसरी के हो त्यो यत्रो लप्पुछार के हो के को पनि चौरी गाएको जस्तो लाग्छ मलाई। आम्मामा।
हेलो एभ्रिवान, अहिले हामी रेडी भइसकेको छु। म अनि याङछेन रेडी भइसकेको छ। याङछेन अन्त माम र आमा र बडी चाहिँ अघि जानुभएको छ, किनकि उता एमएम तर गएर चाहिँ आउँछु भन्नुभएको थियो। अनि म र याङछेन अब जान आँटेको। याङछेन सेक्सन नि हेलो भनिदियो सबलाई। हेलो एभ्रिवान भनिदिनुहोस् न। म त बिमार पनि छु भनिदेऊ न। I am not feeling well भनिदेऊ न। नानी छिटो I am not feeling well भनिदेऊ न। सर्दी जुकाम लागेर कस्तो भइरहेछ हो, तर पनि लानु पऱ्यो। गङ थाप्नुलाई भए पनि एकछिन लान्छु। यता यता गाइस, हजुरलाई गुम्बामै भेटौँ है। सो म पनि रेडी भइसकेको छु। अब सुज मात्रै लाउनु बाँकी छ है। म गुम्बा आइपुगेको छु है। आज मौसम दामी छ। लास्ट इयरको त कस्तो घाम थियो, गरम थियो। फोटो सेसन यहाँ चाहिँ फोटोसुट हुँदो रहेछ है।
ओइ त्यसो गर्नु हुँदैन, मुख लाउनु हुँदैन। अब पाइहाल्यो।
मुढी खालो मुढी।
ए ल हजुर यो सो अहिले चाहिँ पुस्तक घुमाएर पनि आउनु हुँदैछ है सबै।
मर्निङ छ। अनि म चाहिँ अहिले यहाँ आएको छु दिदीलाई लिएर है। यहाँ भाइको घर आएको छु, कान्छा भाइको घर आएको छु, किनभने दिदी भेट्नु आउँछु भनेर चाहिँ बिहान भन्नुभएको थियो र मैले यहाँ लिएर आएको छु अहिले। अनि मैले घरदेखि चाहिँ मैले गर्नु पाइनँ भिडियो, किनभने यान्छेन पुरा पछ्याउँदै थियो, त्यो भएर चाहिँ मैले गर्नु पाइनँ। अनि चाहिँ अब यहाँ आएको छु, तपाईँहरूलाई देखाउँदैछु अलिकति। त्यहाँनिर के भन्छ राईहरूको सकिला कि के यो डान्सहरू पनि हुन्छ, तर अब हेर्छु भ्यायो भने अलिकति देखाउँछु तपाईँहरूलाई है। भ्याएन भने चाहिँ अब ठिकै छ, भ्यायो भने चाहिँ अलिकति गुम्बातिर पनि यतातिर पनि हल्का फुल्का अलिकति झलक झुलुक है तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला है। यहाँ चाहिँ भाइको घर हो। अब म जाँदैछु भित्र। दिदी चाहिँ झन्डै 2-3 साल भयो होला नआएको। अहिले के नाम छ यसको? सेडो है, सेडो के हो? सेडो होइन, सेडो अर्को राख्दैन, सेडो यस्तो गरेर ए ड्यामडुम बारेको छ त, अलिकति हावा छिर्ने बनाउनु पर्छ नि त। जा सेरो उता जा। दिदी त कसरी पस्यो भित्र? हो कता? ए ल हाम्रो दिदी चाहिँ अघि पसेर पनि बसिसकेछ। यहाँ एक किचन बनिँदै रहेछ, मोडुलर किचन बनिँदै रहेछ। मोडुलर के के भन्छ, मोडुलर बनिँदै रहेछ। भाइको चाहिँ यहाँ बनेको थिएन, अनि यहाँ बनाउनु। कतिखेर जाने तिमीहरू उता? त्यहाँ त दोकानसँग थापेर रेडी रहेछ त। लु त आमामामा, लु लु बहिनी पनि कत्रो भएछ, हाँस्दैछ। ल के हो नाम? के हो नाम बहिनी तिम्रो परिचय पाम? के हो? हिमाल जस्तो रहेछौ तिमी बिहानीको घाम। अहिले हाम्रो ऋणमितहरू चाहिँ अब तयारी भएर अब जाने अरे वहाँनिर गुम्बामा, ढिलो भइसक्यो। जाउँ ल। रिक्जु चाहिँ खै चलो। अब भाइकोबाट निस्केर चाहिँ हामी अब कता जाने? अनि बहिनीकोमा जाने एकछिन, आपाहरूकोमा।
आपाकोमा।
त्यहाँबाट चाहिँ अलिकति यता के भन्छ राईको के भन्छ त, सकेला नि, ए साकेला, साकेलामा गएर चाहिँ एकछिन हेरेर अनि घरतिर धकेला, घरतिर।
घरतिर।
हेलो गाइज, अनि म चाहिँ यहाँ आइपुगेको छु अहिले एमएम तराई गुम्बामा। यहाँ है आज योपालि चाहिँ मैले आफ्नो गुम्बामा घुम्नु पाइनँ, किनभने दिदी आएको कारणले। र म यहाँको दर्शन गर्दैछु आज चाहिँ, योपालिको चाहिँ, आजको चाहिँ होइन, योपालिको चाहिँ सकिला डान्स हेरेर घर जानेछु। हुन्छ, भिडियो चाहिँ हेर्दै गर्नुहोस् होला लास्टसम्म है। ल ल फ्याफुलो दाजु, फ्याफुलो हुन्छ। म चाहिँ यहाँ आएको छु, यहाँ सकेला डान्समा आएको छु, हेर्दै गर्नु होला, तपाईँहरूलाई देखाउने छु है, ब्याकपट्टि गएर देखाउने छु है।
हजुर चिन्दो बाबु। हेर्न न, परमसुले भन्यो भने त म त उडाइ पो दिन्छु।
मजाले पुनेकोहरू। पहिला कहाँबाट आएको नानीहरू?
ए हामी मदिन राई समाजबाट यिनीहरू मगर।
ए हो, ए ल ल। अनि अब डान्स भएको छ कि भएको छैन?
हुँदैछ अहिले।
हुँदैछ है। अब टर्न आएको छैन नि? टर्न आएको छ, नाचिसकेको हो कि नाच्ने?
अघि नाच्यौँ हामी।
ए हो, ए ल ल, म बहिनीहरूसँग नानीहरूसँग चाहिँ एउटा फोटो लिन्छु है म। हुन्छ नानीहरू, बाई बाई। फोटो खिचेको अब यहाँ नानी रहेछ। यहाँ चाहिँ सकेला डान्स हुँदैछ, हेर्छु होला म। सकेला डान्स। आउँदै जाने होला है। अब चाहिँ हामी जाँदैछु है। यहाँको जति पनि छ मैले अलिकति जति पनि जे पनि छ अलिकति है भिडियोहरू गरिदिएको छु, तपाईँहरूले राम्रोसँग हेरिदिनुहोस् होला लास्टसम्म है भिडियो चाहिँ। अब म जाँदैछु गुम्बामा, उहाँबाट फोन आइसकेको छ है, चाङले लकी चाङले फोन गर्दैछ छिटो आउनु, उहाँ पनि सुरु भइसक्यो प्रवचन भन्दैछ। अब हामी चाहिँ जाँदैछौँ। हुन्छ, तपाईँहरूलाई म वहीँ गएर देखाउनेछु फेरि है। चाहिँ बल्ल बल्ल नन्दा भाउजूको भेट भएको छ। यहाँ नन्दा हो, यहाँ भाउजू हो। अब नन्दाले चाहिँ घर लाने अरे भाउजूलाई। बल्ल बल्ल भाउजू पनि फेरि बल्ल बल्ल भ्याएर घर उहाँ अत्तालेको अत्तालेको छ, उहाँ के भयो अरे, उहाँ दोकान बन्द भएर आएको रहेछ, अनि के भएर कसो भयो भनेको भनेको छ। अनि यहाँ भाउजूले चाहिँ भन्दैछ त्यो टेन्सन नलिनु, बिक्री बान्डा भइहाल्छ। अनि यहाँ हाम्रो सोल्टिनी, मेरो चाहिँ सोल्टिनी पऱ्यो, भेनाको चाहिँ बहिनी, मेरो भेनाको चाहिँ बहिनी। अनि यहाँ चाहिँ हाम्रो जुन चाहिँ यहाँ आउनु भएको छ अहिले गुम्बामा, यहाँ जुन चाहिँ वाङ दिनु हुँदैछ है, लोबेम, लोबेम कि के भन्छ, म त त्यही भन्छु कि सोल्टिनी लोबेम, मलाई लोबेम लोबेम भन्छु हो। लोबेम चाहिँ हाम्रो यहाँ दिदीको छोरा हो, उहाँको छोरा हो। यहाँ वाङ दिनु आउनु भएको छ आज चाहिँ हाम्रो यहाँ जाब्रा मोडको गुम्बामा। सके पनि अब त यहाँ चाङहरू पनि आइपुग्यो। सबैजना भेट भयो अहिले चाहिँ यहाँ आगो। अब आज है लास्ट। अह भुँडी ड्याम्मै भइरहेको छ, केही नखाने, केही पनि नखाने। अब हाम्रो वाङ पनि सक्यो आजको 2025।
बस्ती Darjeeling, West Bengal, India, registration number S/IL/16383। बौद्ध सङ्घ निपानिया शाखा अनि थुप्चेन सोइ खोर्लिङ गुम्बा परिवारद्वारा उहाँलाई हामी प्रदान गर्दछौँ। जो यो सम्मानपत्र हाम्रो माननीय अध्यक्षज्यू सुरेन तामाङज्यूले हाम्रो लफेनला नामगेल तामाङ बमजनज्यूलाई दिनुहुन्छ भन्ने म सविनय निवेदन टक्राउँदछु। ला सोफिया बोला
र यहाँसम्म 3 दिनसम्म धर्म देशना सुनाउने मौका दिएकोमा यस थुक्देन चोइफेन्ले गुम्बाका अध्यक्षज्यू, सदस्य, सचिवज्यू र सम्पूर्ण समितिका नयाँ तथा पुराना समितिका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म अन्तर्हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आज भगवान बुद्ध जन्मेको दिन, भगवान बुद्धको अनुकम्पाले गर्दाखेरि संसारमा निहित मानव सागरमा सम्पूर्ण प्राणी जगतको हित हुन सकोस् र सुख समृद्धि हुन सकोस् र यहाँहरूको आगामी दिन पनि, आउँदो वर्षको दिनहरू पनि सुखद, आउँदो भविष्य पनि सुखद हुँदै जाओस् र यो गुम्बामा पनि एकदम समृद्धि भएर जाओस् र योभन्दा पनि अझ राम्रो तरिकाले थप भन्ने यही आशाका साथ धन्यवाद टक्राउँदै म आज बिदा हुन चाहन्छु। लासो।
लासो लासो ला। एउटा पद छ क्या उलको नरिसाउनु है। ए हो, के खरी हो?
ल अब जाने राम्रोसँगले सुभाष, काठमाडौँ पुगेर कल गर्नु,
ए उता
ल काठमाडौँ पुगेर कल गर्छु। ल एकदम खुसी लाग्यो, जबडामुड निपाने भन्ने ठाउँमा आएर चाहिँ ल धेरै धेरै खुसी लाग्यो।
फोन बन्द
ल यो भ्लगमा चाहिँ म एकदम सबैलाई धन्यवाद।
हामी यो परिवारको
फेरि पनि आउनु पाऊँ।
यो गुम्बाको सेक्रेटरी म हो नि त।
फेरि पनि आउनु पाऊँ, अब चाहिँ गर्मीमा आउनु नपाऊँ, जाडो महिनामा आउनु पाऊँ,
यहाँ घाँटी दुखेर हैरान हो।
अब चाहिँ जाडोमा आउनु पाऊँ भन्दैछ है।
जाडो महिनामा आउनु पाऊँ, अब गर्मी महिनामा चाहिँ आउनु नपाऊँ।
यस्तै हो, के गर्नु, जाडोमा जन्मेको हुनुपर्थ्यो गौतम बुद्ध हो।
ल भनेपछि हतार गरेर हेर्ने एउटालाई।